म Irshad Ali, chairman Darjeeling hill town हिलको। हामी आज डेपुटेसन बुझाउनु गएको थियो डिएमकोमा। विशेष तपाईँको कम्प्लेन जो आएको थियो भिक्टिमहरूको, त्यो भिक्टिमको आधारले गर्दा हामीले लेटर बुझाएको छ। आशा राख्छु कि त्यो लेटरको रेस्पोन्स राम्रै आउँछ होला। बाँकी जो हाम्रो लेटरको जो डिटेल्स वगेरा छ तपाईँको भाइले भन्नुहुन्छ। हामी।
म Aamir Khan, Darjeeling Hill Youth Congress working president अनि साथै माइनोरिटीको स्पोक पर्सन र आज under leadership of Irshad Ali, chairman of minority cell Darjeeling, उहाँको अन्डरमा हामीले एउटा आज डेपुटेसन सबमिट गरेको छौँ डिएमलाई, जसमा हामीले यो कमिट गरेको छौँ कि जुन यो नयाँ बोर्ड गठन हुँदैछ, यो गठन हुनुभन्दा अगाडि पहिला चाहिँ यसको एउटा अडिट बसोस्, स्पेसली मुस्लिम माइनोरिटी बोर्डको, किनभने under leadership of chairman Solomon Subba, उहाँको अन्डरमा यो जुन एउटा विङ थियो मुस्लिम बोर्डको, त्यहाँनिरबाट चाहिँ हाम्रो चेयरम्यानलाई जुन हिसाबले कम्प्लेन्ट्सहरू आयो अनफुलफिलमेन्ट कमिटमेन्ट्सको अनि मिसयुज अफ फन्ड्सको, सो त्यो बेसिसमा चाहिँ हामीले डिएमलाई एउटा डेपुटेसन सबमिट गरेको छौँ, जसमा चाहिँ उहाँले एउटा अडिट गरिदिनुहोस् भनेर। किनभने विगतको दिनहरूमा हामी गएको थियौँ माइनोरिटी अफिसमा कि के कसो फन्ड्सहरू आएको छ, के कसो सेन्सन भएको छ, के कसो मान्छेले घर पाएको छ भनेर एउटा क्वेसन गर्नु लागि। सो हामीले सेटिस्फाइङ रिपोर्ट त्यहाँबाट पाएन। सो यो सेटिस्फाइड रिपोर्ट नपाएकोले गर्दाखेरि चाहिँ हामीले डिएमलाई अझै एउटा रिक्वेस्ट गरेको छु कि यो कुराको माथि पनि एउटा एक्सन लियोस्, अन्त हामीले यो डल्लै कुरा सार्वजनिक रूपले हाम्रोमा उपलब्ध होस् कि हामीले जनतालाई पनि बताउन सकौँ। अनि यसमा अझै एउटा पोइन्ट हामीले यो छ कि जुन मिसयुज अफ फन्ड्सको छ, मिसयुज अफ फन्ड्स कस्तो प्रकारले भएको छ, किनभने अब भिक्टिम्सको कम्प्लेन्ट्सको हिसाबले हामी जे पाए त्यही गर्नु मिल्दैन। सो एउटा हामी डिएमको जब अडिट आइपुग्छ, त्यो अडिटको बेसिसमा हामी अगाडि स्टेप उठाउनेछौँ। सो हामी यही आशा राख्छौँ कि हाम्रो डिएमले चाँडैभन्दा चाँडै यो कुरालाई अडिट गरेर र एउटा सार्वजनिक रिपोर्ट हामीलाई सबमिट गर्छ भन्ने आशा गर्दै, अनि हाम्रो फर्मर चेयरम्यान श्री सोलोमन सुब्बाज्यूले पनि यो चिजलाई पोजिटिभली लिएर अन्त हामीले जुन कपी फरवर्ड गरेको छौँ West Bengal Minority Development and Finance chairperson doctor PB Salim अनि जिटिए चिफ अनित थापाज्यूलाई, उहाँले पनि यो चिजलाई पोजिटिभ लिएर र आउने दिनमा अनफुलफिलमेन्ट कमिटमेन्ट्सहरू छिटोभन्दा छिटै हुन्छ, पुरा हुन्छ भन्ने आशा राख्दै म आफ्नो शब्द यही समाप्त गर्छु। धन्यवाद।
Hello, good afternoon everyone. म इफ्तिखार अहमद खान, दार्जिलिङ एसेम्ब्ली युथ कङ्ग्रेसको प्रेसिडेन्ट। आज म तपाईँहरू समक्ष आउने कारण के थियो भन्दाखेरि, लाइक दुई तिन दिन अगाडि, दुई तिन दिन पछाडि म एउटा thanks giving उयसमा गएको थिएँ, जहाँनिर चाहिँ अब कम्प्लेन आयो मेरोमा कि तपाईँले चाहिँ कङ्ग्रेस पार्टी छोडेर टिएमसी जोइन गर्नुभयो क्या हो भनेर। तर मैले टिएमसी जोइन गरेको होइन। म त्यहाँनिर किन गएको थिएँ भन्दाखेरि हाम्रो चेयरम्यान, माइनोरिटी चेयरम्यान सोलोमन सुब्बालाई thanks गर्नु लागि, किनभने उहाँले एउटा उयो पास गरिदिनु भयो र मेरो घर जुन चाहिँ थियो त्यो मैले घर बनाउनुमा सक्षम भएँ। अनि अर्को कम्प्लेनहरू के आउँदै थियो भन्दाखेरि, जस्तै यहाँ हाम्रो माइनोरिटी चेयरम्यानकोमा कम्प्लेनहरू आएको हिसाबले म अब भन्नु चाहन्छु कि म आशा पनि राख्छु कि चाँडैभन्दा चाँडै यो जुन चाहिँ कम्प्लेन्सहरू छ योहरूलाई समाधान गरेर होइन, यसलाई एउटा पोजिटिभ वेमा लिएर जो जो दुखितहरू छ, जो जो पीडितहरू छ, उनीहरूको चाहिँ कमिटमेन्ट जुन चाहिँ गरेको थियो त्यो फुलफिल भइदियोस्। अनि म आशा राख्छु कि माइनोरिटी बोर्ड जुन चाहिँ छ यो अझै राम्रोसँगले काम गरोस्, राम्रोसँगले पहाडमा यसले आफ्नो उयो गरोस् होइन। अनि जति पनि निडी पर्सन्सहरू छ उनीहरूकोमा घर घरमा यसको जुन चाहिँ फेसिलिटी छ गभर्मेन्टले दिएको, यो चाहिँ उहाँहरूले सबले प्राप्त गर्न सकौँ। यति भन्दै म आफ्नो सानो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।